तपाईलाई एउटा यस्तो किंवदन्ती थाहा छ जुन किंवदन्ती अनुसार काठमाडौँ उपत्यकाको निर्माण भएको थियो? किंवदन्ती अनुसार काठमाडौँ उपत्यका प्लाइस्टोसिन युगमा पहाडहरूले घेरिएको ताल थियो। चीनका एक दिव्य सन्त मञ्जुश्री यहाँ तीर्थयात्राको लागि आएका थिए र तालको केन्द्रमा चम्किलो प्रकाश निस्किरहेको विशाल कमल देखे। उनले उक्त कमलको अवलोकन र पूजा गर्न चाहन्थे र तालको पानीलाई बाहिर निकाल्न गहिरो खोज काटे। तालको आधार वर्तमान काठमाडौँ उपत्यका बन्यो र उक्त खोजलाई चोभार घाँटी भनिन्छ। 1250 मिटर लामो मञ्जुश्री गुफा र 122 वर्ष पुरानो नेपालको सबैभन्दा पहिलो झोलुङ्गे पुल रहेको पार्क मञ्जुश्री पार्क हो। आज हामी यही ऐतिहासिक पार्क अवलोकन गर्दैछौँ। यहाँबाट देखिने मनोरम दृश्यहरू तपाईलाई देखाउँदैछौँ। नेपालको पहिलो र उपत्यकामा रहेको एकमात्र सुक्खा बन्दरगाह चोभार सुक्खा बन्दरगाहको दृश्य, जलविनायक मन्दिरको दृश्य र चोभार सिमेन्टले बनाएको खाडल तपाईहरूलाई देखाउनेछौँ। कृपया अन्त्यसम्म यो भिडियो हेरिदिनुहोला।
This beautiful place is Manjushree Park. होइन,
हजुर सर, यो मञ्जुश्री पार्क हाम्रो यो किर्तिपुरको ठ्याक्कै अपोजिट साइडमा छ, चोभारको यतापट्टि रहेछ। म नि फर्स्ट टाइम आउँदैछु। एकदम राम्रो रहेछ। यहाँ 50 रुपियाँ टिकट एकजनाको, टक्क भित्र तपाईँको यहाँ रमणीय दृश्यहरू देख्न पाइन्छ। त्यसपछि 100मा चाहिँ कता भित्र सुरुङमा पनि जान पाइन्छ अरे, 5 जनाको ग्रुप हुनुपर्छ अरे। त्यहाँभित्र केही डर होला सायद, त्यसको लागि होला।
सुरुङ चाहिँ अब हामी हेरेर जान्छौँ होइन।
अब हामी जाऊँ।
ल, look the beauty, look at this, this is so beautiful.
Look at this city.
The zip line पनि छ है, तपाईँहरू आएर जिप लाइन गर्न पनि सक्नुहुन्छ। दामी छ त, दामी। लुक, तल बागमती छ है, यतातिर सल्लाहको रुख, अनि यहाँ चाहिँ जिप लाइन, अनि त्यतातिर पहाडी चल्दैछ, पहाडी चल्दैछ, यहाँ चाहिँ पार्टी चल्दैछ। जे चोभार पछाडि हो है मञ्जुश्री पार्क, अगाडि पनि छ मञ्जुश्रीको मूर्ति भएको ठाउँ चाहिँ, यो चाहिँ मूर्ति भएको पछाडि यही हो। यहाँ एकताल यहाँ थुनिएर पुरै बाढी आएको ठाउँ, डुबान परेको ठाउँ यही हो। यहाँनिर चाहिँ थुनिन्छ है, म्याक्सिमम टाइम चाहिँ यो बर्खाको टाइममा चाहिँ यहाँनिर थुनिन्छ कि। ल एउटा यो हो फर्स्ट है, यहाँबाट 5 जनाको ग्रुप बनाउने, 100 200 कति हुन्छ त्यो आवर अनुसार टाइम अनुसार चाहिँ पैसा तिरेर यहाँबाट छिरेर चाहिँ अर्को अर्को गुफातिर निक्लिन मिल्छ है।
5 जना ग्रुप हुनुपर्छ।
Let's go, let's go, let's go, let's go. अझै तल जान्छु।
तल बाटो जाने, तल कोइराल खोलेर यस्तो के हो त है,
तल त झन् खतरा छ। यो जाकरकाण्डा, जाकरकाण्डा छ, जाकरकाण्डा, जाकरकाण्डा पुलेछ त्यतातिर।
काम। डर छ यो बाटो।
अँ राम्रो छ त, खोलाको सिरानसम्म पुग्छ कि।
यो बाटो खोला पुग्ने त है, हामी यही बाटो फर्किने हो।
अँ अरू ठाउँ छैन फर्किनु। पारीतिर पनि छ। मञ्जुश्रीले चक्रले बङ्ग हानेर होइन पानी, काठमाडौँको उपत्यकाको पानी फालेको ठाउँ चाहिँ यही हो है। तपाईँहरू आउनुहुन्छ भने यहाँ आउनु होला हेर्नलाई चाहिँ।
म त के पहाड हानेको
अँ यो सबै हानेको त नि, हानेर त त्यो भएको त रे गएको।
ए काठमाडौँको पानी पास गराउला तलतिर।
अँ योगी बस्ने ठाउँ हो क्या यो,
भुट बङ्गला, भुट बङ्गला।
भूत बङ्गला होइन। यो के हो यार, लाइन पनि रहेछ यार। यो चाहिँ योगी निवास जस्तो लाग्यो मलाई चाहिँ, पहिला त थिएन यार।
हुन त कति 2024 लेखेर त्यहाँ 2024 कति हो?
श्री 2024 4।
श्री 2024 लेखेर।
गुफामा छिरेर यहाँ निस्किन्छ अरे क्या। ए हो र। अब हामी चाहिँ यहाँ हेर्नुहोस् है, यहाँ दुईवटा छ है, एउटा यहाँ हेर्नु त, एउटा हेर्नु। Let's go, let's go, let's go. Look, look, look. जाने हो?
त्यहाँ बाघ होला नि विशाल गर्नु है।
ए तलतिर रहेछ नि त है।
अँ त्यहाँनिर होइन,
म जान्छु त है।
कहाँ जानुहुन्छ दाइ? केही होला त्यहाँ विशाल। ए दाइ बाँचेर आउनु है।
रहेनछ धेरै तल, धेरै तल रहेनछ यार।
कत्रो छ मान्छे अटाउँछ।
यो डेन्जर निक्ल्यो।
छैन धेरै गहिरो। आमाम, यहाँ त खतरा रहेछ है।
फेरि बामाले मलाई सोध्लान्
हो, हेलो हेलो, कहाँ जान्छ त नि एक्लै?
विशाल भन्छ है सर्पहरू।
लामो छ नि यो त। मेन ठुलो के भन्थ्यो नि तिनीहरूले, भित्र छिर्दाखेरि चाहिँ पैसा लाग्छ भन्ने, यही हो कि। हेर त, यताबाट चाहिँ छिर्ने हो कि। मूल गुफा प्रवेशद्वार लेखा नि त।
यहाँ छ।
प्रकृतिको सुन्दरता कति अद्भुत अनि रहस्यमय छ है। प्रकृतिले कैयौँ रहस्यहरू आफ्नो काखमा लुकाइरहेको छ। मानव ती कैयौँ रहस्यहरू खोज्दा खोज्दै आज 21औं शताब्दीमा आइपुगेको छ। प्रकृति रहस्य लुकाइरहनेछ अनि मानव खोजिरहनेछ। यो आत्मीयता अनन्तसम्म चलिरहोस्। मानवले प्रकृतिको अनादर कहिल्यै नगरोस्। प्रकृतिले मानवप्रतिको माया सदाभर रहिरहन्। यसरी नै चलिरहनेछ हाम्रो जिन्दगी र हामी पनि त्यही प्रकृतिको then हौँ र त्यही प्रकृतिको आशिष। त्यसैले सकिन्छ प्रकृतिलाई सम्मान अनि माया गरिरहँ।
नजारा चाहिँ एकदम राम्रो छ। कस्तो लाग्यो?
ठिक छ हजुर, यो हाम्रो फर्स्ट टाइम आएको, एकदम रमणीय छ यो, एकदम यो पुरातात्विक छ, पुरानो सम्पदा। तपाईँ आउनुपर्छ लगभग एकचोटि चाहिँ यसको अवलोकन गर्नु। यहाँ चाहिँ गुफाहरू पनि रहेछ जहाँ चाहिँ हामी टिकट काटेर घुम्न पनि जान सक्छौँ त्यहाँ गुफाभित्र। त्यसको लागि चाहिँ कम्तीमा 5 जनाको ग्रुप भन्ने कुरा रहेछ यहाँ चाहिँ। त्यो गुफाभित्र चाहिँ अब केही मान्छे थोरै मान्छेलाई डर लाग्न सक्छ भन्ने हेतुले हुनसक्छ। एकदम राम्रो छ समग्रमा। मञ्जुश्री पार्क नजिकै छ किर्तिपुरदेखि काठमाडौँको एउटा यसो विश्राम स्थल भन्दा पनि हुन्छ। हरियाली वातावरणमा सबै आउँ एकचोटि। Thank you.
अनि look there
This is Chobar tripod.
Driver. यो चाहिँ चोबार सुक्खा बन्दरगाह तपाईँहरूले देखिरहनु होला। म्याक्सिमम् इभीहरू राखिरहेको छ अहिले चाहिँ। अनि यस्तो राम्रो हरियाली छ है। We are resting here.
थकै लाग्यो ओह्रालो उकालो गर्दा गर्दै। सिँढी सिँढी हेर्नुहोस्, लगभग लगभग 200 सिँढी तल माथि गर्दाखेरि खुट्टा साह्रै दुख्यो।
ठाउँ चाहिँ बवाल राम्रो क्या हरियाली।
विश्राम गर्न पनि रमाइलो छ ठाउँ। ढुङ्गामा बसिएको छ, ढुङ्गाकै गाह्रोमा।
अनि यो चाहिँ कुन चाहिँले फालेको सिउँडीको फुल निकाल्दाखेरि चाहिँ सिउँडीको काँडा छिर्या भएर निकाल्न चाहिँ साह्रै गाह्रो हुँदैछ।
त्यो
त्यही भएर तपाईँहरूले चाहिँ नछुनु होला त्यो सिउँडीको बुटा चाहिँ, साह्रै काँडा चाहिँ खतरा हुँदो रहेछ कि। दामी दामी सबतिर यस्तो राम्रो छ यार पार्क चाहिँ, हरियाली हरियाली छ जताततै, हरियाली हरियाली छ गाइस। तपाईँहरू आउन सक्नुहुन्छ है। यतातिर यस्तो यस्तो राम्रो फुलहरू छ। खै के फुल हो यार यो, नाम चाहिँ थाहा भएन। यदि तपाईँहरूलाई थाहा छ भने कमेन्टमा आएर चाहिँ यो फुलको नाम चाहिँ भनिदिनु होला है, म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ खतरा रहेछ यार, के रहेछ सुरज यो? ल अब हामी चाहिँ अब झोलुङ्गे पुल आयो, चन्द्र शमशेरले बनाएको झोलुङ्गे पुलहरू यो। यसले यहाँ लेखाएको छ तपाईँहरूलाई। यसको लट्ठा हो यो चाहिँ, यसलाई लट्ठा भन्छ है, लट्ठा भन्छ यसलाई चाहिँ। सुन र ब्रिज, सुन र ब्रिज भन्दो रहेछ यसलाई।
श्री 3 चन्द्र
श्री तीन चन्द्रले बनाएको। अनि यो 1903मा बनाएर चाहिँ होइन, जुन 1903मा बनाएको रहेछ।
काठमाडौँ। ल हामी चाहिँ अब इन्टर गर्दैछौँ। त्यो चाहिँ यहाँको भ्यू हो, बबालै दामी छ होइन। बाघहरू छ। कस्तो लागिरह त तपाईँलाई छोटकरीमा भनिदिनुहोस्।
एकदम राम्रो छ यो मञ्जुश्रीको सजावटमा चाहिँ। यो मञ्जुश्रीको तल काखमा चन्द्र शमशेरले कतिमा अरे हाम्रो 1903मा है, 1903मा यो झोलुङ्गे पुल बनाउनु भएको रहेछ त्यतिखेर।
1903मा
अहिले पनि यो झोलुङ्गे पुल यतिकै छ, जीवितै छ भनौँ न, त्यति पुरानो भइरहँदा पनि।
अलिअलि यो फुस्किया छ।
यसबाट तल अलिअलि फुत्केको नै रहेछ।
ए हो, यो चाहिँ छैन है, फेरि धेरै नअड्डिनु यहाँ।
अनि तल चाहिँ बागमती देखिएछ, एकदम साँघुरो छ। त्यो साँघुरोको कारणले काठमाडौँ पर्छ हरेक वर्ष, त्यहाँ त्यस्तो साँघुरो छ।
पर्छ।
पानीको कुलो
ल ब्याक अघि हामी उताबाट फेरि फर्कियो यो साइड। यो चाहिँ पिकनिक स्पट पनि हो, तपाईँहरू आएर यतातिर पकाउनु, बस्नु, चिल गर्न। यहाँ पानी पनि छ यार यतातिर। हौ त, यता सिडी सिडी जान पनि सक्यो है। यता पाइप थियो यार, कहिले पानी पिउनु पानी थियो कि एकताल हामीले खाएको यार, त्यो बाहिरमा आउने होला यहाँ रहेन। ल प्लग हो यो, मर्नु छ र। दामी छ यार, awesome, beautiful with beautiful roses here also. Manjushree park, Manjushree park आयो हामी गाइसहरू। के छ खल्ली चल्ली सिरिरी बतासे चल्यो गाइस, के छ त नि खबर, सन्चै त होला नि है तिम्रो हाल खबर। यतातिर पनि राम्रै छ हेर भने जस्तै साह्रै, तर यो साइडतिर अलिक फोहोर धेरै रहेछ है। तपाईँहरूलाई म फोहोर देखाउन सक्दिनँ किनकि यो देखायो भने अलिक नराम्रो लाग्ला, तर फोहोर चाहिँ छ। मैले अब एउटा कोइली साथी भेटाएँ, म अब त्यसलाई कु कु गरेर बोलाउँछु है। कोइली कोइली त्यो रुखमा छ कि। यता त हामी अर्को गुफा हेर्नुपर्ने हुन्छ। यता चाहिँ जागर काण्ड सही छ। कुन गुफा रहेछ? ए नयाँ गुफा रे यार, यस्तोमा त कसरी जानु यार, डेन्जर रहेछ यार। यो त सानो सानो कुरो कि है। छ ठाउँ चाहिँ होइन, बबालै लाग्यो। घुमफिर चाहिँ राम्रो छ। अहिले त ग्रिनी सिजन पनि भयो होइन, जतात्यतै हरियाली अनि साफ सुथरा होइन, सबै चिज सफा छ। त्यस्तो अब फोहोर धुलो धुवाँ केही छैन यार, गाडी न राम्रो छ है। तपाईँले देख्न सक्नुहुन्छ यतातिर यति राम्रो छ, मान्छेहरू पनि टन्नै छ, फुलहरू पनि छ यतातिर, तपाईँहरू देख्न सक्नुहुन्छ। माथि सल्लाहको बुट्टाहरू छ, पार्टी गर्नलाई छ, ठाउँहरू छ, फोहोर फ्याल्नलाई डस्टबिनहरू पनि राखेको छ। सबै दामी, अलवेज दामी, हामी पनि अलवेज दामी, सब चिज दामी भयो। ओके ओके डन। अहिले चाहिँ हामी अब यता बाहिर निक्लिसकेका छौँ। दामी थियो। यताबाट अब हामी चोबार जान्छौँ। चोबारको अलिअलि केही दुई चारवटा फुटेजहरू पनि तपाईँहरूलाई म देखाउँछु। हामीले चाहिँ अब यताबाट भित्र पस्न खोजेको हामी चाहिँ चोबार है। ल अब यहाँबाट चाहिँ हामी माथितिर चोबार उक्लिँदैछौँ है। उता परबाट निक्लिन्छ, तर पर धेरै हिँड्नुपर्छ नि त। ल हामी चाहिँ माथि जाँदैछौँ चोबारमा चाहिँ अहिले साह्रो हरियाली बढाएर रहेछ है। तपाईँहरू आउनु होला, रमाइलो छ। जो सिल पारा छ। अब चाहिँ बुद्ध यार। हेलो श्री चोबार पारी चाहिँ गइएन, चोबार सिधा वारी डाँडा आइयो है। अनि ल ल ल अब चाहिँ दिन बुझ्ने बेला पनि भइसक्यो होइन, सूर्यास्त हुने बेला पनि भइसक्यो। यतातिर अनि म्युजिक डान्स पार्टी चल्दैछ पारी। त्यो पारी चाहिँ पुरै बाँसै बाँसको बनाएर चाहिँ है, नयाँ अहिले चाहिँ कन्स्ट्रक्सन चाहिँ राम्रो छ। ये सुकुन भाइ, सुकुनका जिन्दगी यहाँ जिरहेको। चटपटे खान लाग्यो हामी चाहिँ। अनि यतातिर चाहिँ सूर्यास्त चाहिँ राम्रै हुँदैछ है। चोबार आज शनिबार धेरै छ, चटपटे खान्छौँ अनि घर जान्छौँ। ल यति भन्दै आजको भ्लग इन गर्छौँ। के छ त, कस्तो रह्यो?
हजुर, आजको भ्लग समग्रमा उत्कृष्ट भयो। आज शनिबारको सदुपयोग, त्यसैमाथि मञ्जुश्रीको नयाँ पार्क, त्यहीबाट घुम्दै घुम्दै चोबार आइसकेपछि आज चाहिँ धेरै मान्छेहरूको भिडभाड, त्यो देख्दा चाहिँ यस नेपालमा मञ्जुश्री चोबार लगायत यो सानो भ्रमणको क्षेत्र भए पनि मान्छेहरू आन्तरिक पर्यटकहरूको चाहिँ अलिकति राम्रै सङ्ख्यामा चाहिँ आवत जावत हुन्छ। यसलाई चाहिँ अलिकति विस्तार गर्नु जरुरी छ भन्न चाहन्छु। यति नै छ समग्रमा हाम्रो चोबार क्षेत्र, हामी सधैँ आइरहने क्षेत्र हो। यो चाहिँ राम्रो छ, यसलाई विकास गरिनुपर्छ, यसलाई विस्तार गरिनुपर्छ। यसको विकासको निम्ति हामी सबै आन्तरिक पर्यटकहरूले चाहिँ एउटा नमुनाको रूपमा विकास गर्नुपर्छ भन्न चाहन्छु। यति नै छ। ल, यो भिडियो हेर्नुहुने सम्पूर्णमा चाहिँ सर एकचोटि मञ्जुश्री पार्क लगायत यो चोबार क्षेत्रमा चाहिँ भ्रमण गर्न चाहिँ नछुटाउनु होला भन्न चाहन्छु।
अनि अर्को कुरा, हाम्रो च्यानललाई लाइक एन्ड सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। See you guys in next vlog है। बाई।
आज के लिए फ़िलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूँ, लेकिन उम्मीद पर दुनिया कायम है। दिल दुखा है लेकिन टूटा तो नहीं है और उम्मीद का दामन छूटा तो नहीं है। इसलिए आज के लिए इतना ही।